हाम्रो अँध्यारोलाई उज्यालो पार्ने भनेको एक मात्र पात्र हुन्छ नेपालको कुलमान घिसिङ। अरू केही बोल्नु
तरिका नभएका भारतीय एजेन्टहरूका दलाल उसमा भरमा हजुरलाई हटाइएको छ। जुन व्यक्तिले हजुरलाई हटायो त्यही क्षेत्रमा गएर चुनाव हराउनुहोस्, त्यसलाई मात खुवाउनुहोस्, नेपाली जनताको भोट ल्याएर त्यसलाई कसरी हो यो लोड सेडिङ अन्त्य गर्ने, कसरी हो त्यसले काम गर्ने, नेपाली जनताको काम गर्न कसरी सकिन्छ त्यो सिकाउनुहोस्।
बुढाबुढी बाबुआमाले उज्यालो पाउँदै गर्दाखेरि एक्कासी अँध्यारो हुँदाखेरि ती बुढाबुढी बाबुआमाको आशा छ कुलमान घिसिङ फेरि पनि त्यो ठाउँमा आउनुपर्छ र त्यो ठाउँ फेरि पनि खान पर्छ भन्ने बुढाबुढी बाबुआमाको आशा छ।
उहाँको लागि हामी सबैले साथ समाज दिनुपर्छ र देशभरिको लागि हाम्रो एउटा आन्दोलन रहन्छ। कुलमान घिसिङले कसैले राजनीतिकरण कसैले विस्थापन गर्न सक्दैन।
एमाले र काङ्ग्रेस सबभन्दा भ्रष्टाचारीका लौटिया हुन्, तिनीहरूलाई नहराएसम्म हामीले यो देश बनाउन सकिँदैन।
उज्यालो नेपाल अभियान लिएर मध्यपूर्वको भ्रमणमा रहेका नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक इन्जिनियर कुलमान घिसिङ युएईको दुबई र अबुधाबी सहरमा पुगेका थिए। युएई पुगेका घिसिङलाई त्यहाँ स्थित नेपाली समुदायले संयुक्त अभिनन्दन गरेको थियो। घिसिङले आफ्नो सम्बोधनमा विशेष गरी तीन मुख्य विषयमा जोड दिएका थिए। सरकारले सम्मान गर्नुपर्नेलाई अपमान र कारबाही गर्नुपर्नेलाई सम्मान दिइरहेको, तत्कालीन नेतृत्वले नेपाली जनतामा आशा जगाउन नसकेको, जनताको साथ पाएमा आफू अगाडि बढ्न तयार भएको बताएको थियो। घिसिङबाट यति सुनिसकेपछि प्रवासमा रहेका लाखौं नेपाली श्रमिकहरूले उनी राजनीतिमा आउने आशा गरिरहेका छन्। तर उनले आफू कुनै वैकल्पिक पार्टीमा आबद्ध हुने वा आफ्नै पार्टी खोलेर अगाडि बढ्ने विषयमा भने कुनै खुलासा गरेका छैनन्। विगतमा उनले गरेका कार्य देखेर नेपाली जनताले उनीबाट ठूलो आशा राखेको छ। तर उनको राजनैतिक यात्रा र उनले देश र जनताप्रति के कति योगदान दिन सक्छन् भन्ने त्यो भविष्यमा नै देख्न सकिन्छ। यदि उहाँ राजनीतिमा आउनु भए उहाँको राजनैतिक जीवन सफल रहोस् र नेपाली जनताको मन मुटुमा यसै गरी रहिरहोस् कुरा पर्देशीको टिमको तर्फबाट उहाँलाई अग्रिम शुभकामना। यति भन्दै कार्यक्रमको बाँकी सामग्री यहाँहरू समक्ष जस्ताको तस्तै।
वास्तविक हाम्रो अँध्यारोलाई उज्यालो पार्ने भनेको एक मात्र पात्र हुन्छ नेपालको कुलमान घिसिङ। अरू केही बोल्नु पर्दैन, यहाँ केही बोल्नु पर्दैन। कुलमान घिसिङ एकचोटि बत्ती बारेर बन्द गरेर हेर्नुहोस्, अनि हामी कसरी बस्न सक्छौँ? एक मिनट बस्न सक्दैनौँ। एउटा मात्रै पात्र हुनुहुन्छ नेपालको कुलमान घिसिङ। यहाँ हाम्रो अबुधाबीमा हामीसम्म आउनुभएको छ उहाँ हामी नेपालीको उज्यालो छरलाई कुलमान घिसिङ, उहाँको लागि हामी सबैले साथ समाज दिनुपर्छ र देशभरिको लागि हाम्रो एउटा आन्दोलन रहन्छ। कुलमान घिसिङले कसैले राजनीतिकरण कसैले विस्थापन गर्न सक्दैन। कुलमान घिसिङलाई कसैले राजनीतिकरण गरेर कुनै पनि पार्टीका दलीयले चाहिँ वर्गीकरण गर्न सक्दैन। हामी एउटा नेपालीले एउटा नेपालको साथ रहनेछ, वैदेशिक रोजगारबाट हाम्रो विभिन्न ठाउँबाट हाम्रो साथ समाधान रहनेछ। उहाँ एउटा उज्यालोको पात्र हुनुहुन्छ कुलमान घिसिङ। उहाँसँग एउटा बोल्ने अवसर पाइयो, यही ठुलो कुरा हो। विभिन्न सङ्घ संस्थाबाट हाम्रो अभियान प्रश्न देशमा भएका राजनीतिकरणले चाहिँ कुलमान घिसिङलाई किन पछि पारिरहेका छन्? किन वर्गीयकरणले चाहिँ राजनीतिकरणले चाहिँ कुलमान घिसिङलाई कोहीले पछाडि पारिरहेका छन्, कोहीले विभिन्न भनौँ न वर्गीकरण गरिरहेका छन्, उहाँलाई किन उज्यालो बाल्न दिएका छैनन्? यो हाम्रो एउटा प्रश्न हो। यसमा के कारण छ? हामी एउटा विश्वमा रहेका नेपालीबाट हामी विभिन्न जात जाति विभिन्न वर्गीय भए पनि हामी उहाँसँग समर्थन छ त उहाँलाई किन साथ समर्थन भएका छन्? यही मात्रै एउटा प्रश्न हो। धन्यवाद।
अब उहाँ चाहिँ यो प्राधिकरणबाट बाहिर गइसकेपछि हाम्रो आशा के छ भने उहाँ राजनीतिमा आउनुपर्छ। उहाँ जहाँबाट उठे पनि जित्नुहुन्छ, जुनसुकै पार्टीले उहाँलाई भोट दिन्छ। तपाईँले कुन पार्टीबाट उठ्दै हुनुहुन्छ र कहाँबाट उठ्दै हुनुहुन्छ, मेरो एउटा प्रश्न छ। त्यसै गरी तपाईँ रामेछाप निवासी हुनुहुन्छ, यहाँ यो युएईमा धेरै चाहिँ जिल्ला संस्थाहरू छन्। तपाईँको आगमनले रामेछापवासीहरूलाई एकताको सूत्रमा बाँध्ने एउटा माहौल चाहिँ सिर्जना गरेर गइदिनु होला भन्ने मेरो प्रस्ताव छ। धन्यवाद।
सम्पूर्णमा नमस्कार। हाम्रो उज्यालो नायक कुलमान घिसिङजीलाई फेरि पनि हाम्रो युएईवासीहरूको तर्फबाट स्वागत छ।
म छोटोमा के भन्न चाहन्छु उहाँलाई भने उज्यालो नेपाल जुन बत्ती बालेर हजुरले पार्नुभयो सबैमा, यसमा हजुरलाई कुनै अब यसमा दुविधा छैन, यति सम्मान पाउनु भएको छ भने अब देशलाई उज्यालो पार्नको लागि हजुरको के योगदान हुन्छ त? यतिमै सीमित हुनुहुन्छ कि यो देशको लागि अब केही गर्नु पर्यो, देशलाई नै उज्यालो बनाउनु पर्यो, यो भ्रष्टबाट चाहिँ निकाल्नु पर्यो भने तपाईँको यसमा के इच्छा छ? अब अर्को कुरो, कुनै पनि पार्टीमा गएर केही पनि हुनेवाला छैन। अब अरू पार्टीहरू कसैलाई दोष दिने काम र केही गर्नु त्यस्तो कामहरू कुराहरू हामी नगरौँ। यदि देशलाई उज्यालो बनाउनु छ भने एउटा देशमा 46 सालदेखि मैले देखिआएको छु, हामीले भोग्दै आएको र त्यहाँदेखि आएको 46 सालदेखि राष्ट्रवादी जुन देशमा चाहिँ एउटा समूह छ, ठुलो राष्ट्रवादी समूह छ, त्यसलाई अहिलेसम्म कसैले पनि नेतृत्व गर्न सकेन। अब हरेक पार्टीहरू आए, पार्टीवादीहरू आए, अब यसमा जुनसुकै पार्टी आओस्, अहिलेसम्मका आउने पार्टीहरूले राष्ट्रवादी राष्ट्रभक्तहरूलाई सिमट्न सकेन। यदि कुलमानज्यूले राष्ट्रवादीहरूलाई समेटेर एउटा पार्टी निर्माण गर्न सक्नुहुन्छ र जुन 46 सालदेखि अहिले यहाँसम्म आएका चाहिँ राष्ट्रवादीहरू जुन सडकमा छन्, सडकमा भएकाहरूलाई कसैले सिमट्न सकेको छैन। अब यावत रूपमा छन् हाम्रो जस्तो बालेन्द्र शाहहरू भए, अन्य पार्टीहरूमा अनेक नेताहरू छन्। अब त्यसै गरी अब हाम्रो हर्क साम्पाङ, अब यसै गरी धनगढीका गोपी हमाल, अब यावत अब धेरै अब देशलाई माया गर्नेहरू अब देशमा अहिलेसम्म कुनै न कुनै अब देशबाट प्रताडित भएर काम गर्न नपाएर जसरी हजुरलाई अब सरकारले यतिसम्म चाहिँ अब व्यवहार गर्यो त्यो हामीले बुझेका छौँ। हाम्रो चित्त दुख्छ, हामीलाई रुने मन लाग्छ, आँखाबाट आँसु आउँछ। अब यसको प्रतिकार हजुरले कसरी लिनुहुन्छ? यदि लिनुहुन्छ भने सम्पूर्ण देशबाट नभइकन विदेश ठुलो राष्ट्र विश्वबाट नै हजुरको चाहिँ अब आशा गरेको छ कुलमान घिसिङले देशलाई नै उज्यालो बनाउने एउटा अभियान चालोस् भन्ने सबैको इच्छा छ, आकाङ्क्षा छ। हामी त वाक्य दिक्क भएर अब यो सरकारले केही पनि गर्न सक्दैन भनेर हामी त पछाडि, म 14 वर्ष 24 वर्ष भइसक्यो यो युएमा आएर बसेको। तर किन भन्दाखेरि हामीले अभियान पनि चलायौँ, कोरोना पनि हामीले काम गऱ्यौँ। अब त्यो बेलामा हाम्रो नेपाल, हामी नेपाली ज्ञान साईको अभियान चलाउँदाखेरि अन्तर्राष्ट्रिय कमिटीको अब संयोजक म नै थिएँ, हामी त्यहाँसम्म गऱ्यौँ। अब हामी अलिकति केही पनि नसकिने रहेछ भनेर हामी अहिले अब एकदम प्यारालाइसिस अवस्थामा हामी बसेका छौँ। र फेरि पनि हजुरले चाहिँ अब मध्यपूर्वको यात्रा सुरु गर्नुभएको छ, हजुरले त्यसै गर्नुभएको छैन। यसमा कुनै न कुनै त होला होइन। अब सबै कुरा हामीले हजुरहरूले हामीलाई जानकारी चाहिन्छ भन्ने छैन। देशको लागि अब यो एउटा विराम भयो, एक ठाउँसम्मको यात्रा हजुरको अहिले पुरा भइसक्यो। अब खादा र माला सम्मानपत्रमा मात्र यसले पुरा हुँदैन। यसको जिम्मेवारी हजुरको काँधमा ठुलो जिम्मेवारी आएको छ। यो जिम्मेवारी हजुरले चाहिँ अब निर्वाह गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ, आशा छ। योभन्दा अगाडिको यात्रा हामीले आशा गरेका छौँ। योभन्दा अगाडिको यात्रा हजुरले नेतृत्व गरेर यो देशमा परिवर्तन गरेर देशमा उज्यालो ल्याउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। यसैको प्रतिरूप यति अहिले यो समाजमा यहाँ आएका यति व्यक्तित्वहरू अब भनौँ न सबै प्रताडित भएर आएका व्यक्तिहरू हुन्। एउटा रेस्टुरेन्ट यहाँ सुरु गर्नको लागि 2 करोड नेपाली खर्च हुन्छ। अर्काको देशमा हामीले 2 करोड खर्च गरेर यहाँ लगानी गर्छौँ भने हाम्रो नेपालमा हामीले किन गर्न पाएको छैन? हामीले भन्छौँ विदेशीहरूले नेपालमा लगानी गर्नुहोस्, कसरी गर्छ? हामी नेपाली भएर नेपालमा लगानी गर्न नसक्नेले हाम्रो विदेशमा विदेशी कसले लगानी गर्छ? यसको लागि हामीले ठुलो आशा लिएर आउँछौँ। अब यसको लागि हजुरलाई अब अग्रिम हजुरको यात्राको लागि शुभकामना गर्दै म यतिमा हजुरलाई सबैलाई नमस्कार गर्छु। धन्यवाद।
यो उहाँलाई हटाउनु भनेको नेपाली जनतालाई हटाउनु हो, नेपाली जनतालाई अन्धकारमा राख्नु हो। अब नेपाली जनताले आउदाईबाट जसले यहाँ समर्थन सबैले यहाँ सम्मान गर्नुभएको छ, उहाँले सबैले बुझ्नुहोस्, आफ्नो घरमा भन्नुहोस्, एमाले सूर्य र रुखमा भोट हालेर हजुरहरूले अब देश बनाउन सक्नुहुन्न। अब त्यसैले कुलमान घिसिङजीलाई म यहाँ भन्न चाहन्छु, हजुर अब कुनै क्षेत्रमा जसले हजुरलाई अत्याचार गरेर हटायो, जुन क्षेत्र जुन व्यक्तिले हजुरलाई हटायो त्यही क्षेत्रमा गएर चुनाव हराउनुहोस्, त्यसलाई मात खुवाउनुहोस्, नेपाली जनताको भोट ल्याएर त्यसलाई कसरी हो यो लोड सेडिङ अन्त्य गर्ने, कसरी हो यसले काम गर्ने, नेपाली जनताको काम गर्न कसरी सकिन्छ त्यो सिकाउनुहोस्। त्यो तरिका नभएका भारतीय एजेन्टहरूका दलाल उसमा भरमा हजुरलाई हटाइएको छ। यो कुरा हजुरको कस्तो छ? अब यो हजुरको एउटा न्युजहरू पनि आएको छ, रूपन्देही 3मा उपनिर्वाचन हुँदैछ, 3मा उठ्ने कुरा कसो हो, रासोपा र माओवादी केन्द्रबाट हजुरको उम्मेदवार भन्ने कुरा पनि आएको छ, त्यो कसो हजुरले पनि अलिकति जानकारी दिनुहोला। तर उठ्नुहोस्, तर भ्रष्टाचारीहरूलाई अब देशबाट लखेट्नुपर्छ। यो अब यो आउँदैबाट सबैले भन्नुहोस्, एमाले र काङ्ग्रेस सबभन्दा भ्रष्टाचारीका ढोगिया हुन्, तिनीहरूलाई नहराएसम्म हामीले यो देश बनाउन सकिँदैन।
राजनीतिमा आउनलाई हामीले केही नाम अथवा केही समय काम गरिसकेपछि त्यो राजनीति चाहिँ फोहोरी खेल हो भन्ने बुझ्दा बुझ्दै फेरि राजनीतिमा आउनै पर्ने अथवा नयाँ काम केही गर्नलाई, केही सुधार गर्नलाई राजनीतिमा आउनै पर्ने भन्ने बाध्यता के छ होला, एउटा प्रश्न मेरो। र दोस्रो प्रश्न चाहिँ कुलमान घिसिङले विद्युत प्राधिकरणको निर्देशक भएर काम गर्दै गर्दा उहाँले औसत कर्मचारीभन्दा राम्रो काम गर्नुभएको हो कि अरू कर्मचारीले काम नगरेका हुन् कि उहाँले गरेको काम अरू आम कर्मचारीभन्दा अलि माथि हो कि के भएर उहाँको नाम अथवा उहाँले गरेको काम चाहिँ हामीलाई ठ्याक्कै नजरमा पर्यो, जनताले हजुरले गरेको काम ठ्याक्कै नोटिस गर्नुपर्ने कारण के के कारणले बन्यो, अरू कर्मचारीले त्यसरी काम गर्न किन सक्दैन? मेरो प्रश्न हजुरलाई यति नै हो।
तपाईँ हुँदा, हजुर हुँदाखेरि चाहिँ हाम्रो प्राधिकरण नाफामा अनि जुन हितेन्द्र शाक्य हुँदाखेरि चाहिँ 5 अरब घाटामा, यो एकाएक त एक महिनाको अन्तरालमै यो त घाटा त हुँदै हुँदैन। अब अडिट गर्ने अडिटरहरूलाई त गल्ती दोषी देखाउने कि राजनीति गर्ने मान्छेलाई दोषी देखाउने? कृपया यसमा अलिकति मलाई प्रश्न पारिदिनु होला। म लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ प्रश्न पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
बुढाबुढी बाबुआमाले उज्यालो पाउँदै गर्दाखेरि एक्कासी अँध्यारो हुँदाखेरि ती बुढाबुढी बाबुआमाको आशा छ कुलमान घिसिङ फेरि पनि त्यो ठाउँमा आउनुपर्छ र त्यो ठाउँ फेरि पनि खान पर्छ भन्ने बुढाबुढी बाबुआमाको आशा छ। र हामी परदेशी पनि परदेशमा कति वर्ष बस्ने होइन, हामीलाई पनि आफ्नै नेपालमा केही गरौँ भन्ने एउटा धारणा छ र त्यो धारणा हजुरबाट केही आशा छ हामीलाई होइन, हामीले पनि गर्न पाउँछौँ कि भन्ने एउटा केही आशा बोकेर यहाँसम्म हामी उपस्थित भएका छौँ। नेपाली दाजुभाइ तथा दिदीबहिनी सम्पूर्ण हामी यहाँ उपस्थित भएका छौँ र विदेशमा आउनुभयो, धेरै खुसी लाग्यो। यो नै सबैभन्दा खुसीको कुरा हो। नेपालमा के भयो कस्तो भयो उहाँलाई थाहा होला, हामीले भनिरहन पर्दैन। र राजनीतिक कुराहरू पक्कै पनि हामीले वकालत नगर्दा नै ठिक हुन्छ, किनभने सबैले देखेका छ कसले के गर्यो र कसले के गरेन भन्ने कुरा। अहिले प्रत्यक्षदर्शी हुँदाखेरि नबोलौँ होला त्यस्ता कुराहरू, सकेसम्म मनमा राख्दा राम्रो हुन्छ। बाहिर प्रश्न गर्दा उहाँलाई पनि घात पुग्न सक्छ। त्यही भएर मैले चाहिँ केही भन्न चाहिनँ। हजुर पहिला जुन पदमा हुनुहुन्थ्यो त्यो पद हामीलाई फेरि पनि चाहियो र फेरि पनि हजुर त्यो पदमा आइदिनुहुन्छ होला भन्ने आशा राखेका छौँ। अरू हामीलाई केही आशा छैन। हामीले व्यक्तिलाई खाता लगाएका होइनौँ, हामीले उहाँले गरेको कार्यलाई खाता लगाउनको लागि ड्युटी छोडेर उहाँलाई सम्मान गर्नको लागि आएका हौँ। अरूले के कस्तो कस्तो मन राखेर आउनुभयो त्यो त मलाई थाहा छैन, तर मैले जे जस्तो भए पनि ड्युटीलाई खापेर बिहान 6 बजे ड्युटी गएर 10 बजे उहाँलाई भेट्छु भनेर सुपरभाइजरलाई भनेर उहाँसम्म आउन पाउँदा नै मलाई गर्व लागेको छ। धन्यवाद।
जब प्राधिकरण छोड्नुभयो फेरि नेपालमा बिजुली बत्ती काटिन थाल्यो, त्यो किन यस्तो हुन्छ? के हामी सरकारी कर्मचारी अरूले काम गर्दैनौँ कि उहाँले मात्र काम गरेको हो भनेर प्रश्न गर्नुभएको छ। र अर्को उहाँको यो मध्यपूर्वको यात्रा अहिले उहाँले थाहा पाएअनुसार बहराइन, युएई, कुवेत, कतार कता कताको यात्रा हो, मध्यपूर्वको यात्रामा हुनुहुन्छ। उहाँ के भोट माग्दै हिँड्नु भएको हो कि हामी प्रशासकलाई पनि अलिकति प्रेरणाको स्रोत बनाउन हिँड्नु भएको हो, यो बुझिदिनु होला, सोधिदिनु होला भन्नुभएको छ।
गर्नुभयो, यहाँसम्म ल्याउने प्रयास गर्नुभयो, त्यसको लागि सबैलाई म धन्यवाद दिन चाहन्छु। आज म मात्रै आएको छैन, काठमाडौँदेखि हामी तिनजना आएका थियौँ। एकजना साथी ओमनतिर जानुभएको भएको छ, हाम्रो हेमन्तजी मसँगै हुनुहुन्छ। यो दुबईदेखि चाहिँ हाम्रो एकदमै पुरानो एकदमै आदरणीय व्यक्तित्व सिबी दाई हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो कुमारजी, त्यस्तै गरेर हाम्रो रमेशजी, अब ईश्वरजी पनि हुनुहुन्थ्यो, कता जानुभयो। र उहाँहरू सबै हामी सँगै आज आयौँ र यहाँ उपस्थित सम्पूर्ण हाम्रो अतिथि साथीहरू, एकदमै यहाँका प्रतिष्ठित व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण हाम्रो नेपालबाट यहाँ आएर विभिन्न पेसामा विभिन्न व्यवसायमा गरेर र विभिन्न काममा लागेर आफ्नो नेपालबाट यहाँ आएर एउटा जीवन सङ्घर्ष सफलता सँगै तपाईँहरू यहाँ जुन आज जम्मा हुनुभएको छ, यहाँहरू सबैलाई मेरो हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। मैले तपाईँहरूले दिएको सोध्नुभएको केही क्वेसनहरू टिपेको छु। सर्वप्रथम म केही विषयहरू राख्न चाहन्छु। त्यो विषय राख्ने क्रममै पनि केही क्वेसनहरूको जवाब चाहिँ हुन्छ जस्तो मलाई लाग्छ। म ती केही विषयहरू राखेपछि तपाईँहरूले राख्नुभएको विषयलाई पनि म छुटेका विषयहरूलाई म सकेसम्म त्यसलाई क्लियर पार्ने जमर्को गर्नेछु। म वास्तवमा तपाईँहरूले जे कुरा अहिले एउटा आक्रोशको रूपमा, सुझावको रूपमा राख्नुभएको छ, त्यो आक्रोश तपाईँहरू यहाँ आएर जुन विकास निर्माण देख्नु भएको छ, जुन किसिमको समृद्धि देख्नु भएको छ, जुन सपना तपाईँहरूले देख्नु भएको छ, अर्काको देशमा यत्रो विकास हुँदा नेपालमा किन भएन, किन हामी चाहिँ धेरै पछाडि पऱ्यौँ भनेर तपाईँले प्रत्यक्ष देख्नु भएको छ, त्यसको आक्रोश पनि होला। त्यो आक्रोश मैले देखिरहेको छु तपाईँहरूको अनुहारमा, तपाईँहरूको आँखामा त्यो आक्रोश हो। अब मैले यो बहराइनदेखि सुरु गरेर यो युएको के अरे युएईको यो दुबई र अबुधाबी आज सेकेन्ड टाइममा आएको छु। ओमन र कतार हुँदै काठमाडौँ फर्किने मेरो प्रोग्राम छ। म विद्युत प्राधिकरणबाट बाहिरिँदै गर्दा म एउटा स्वतन्त्र नागरिकको हिसाबले फुर्सद पनि भएको छु र सरकारले एउटा आराम गर भनेर एउटा चाहिँ बाहिरी बस्नलाई जुन म आफ्नो कार्यक्षेत्रबाट बाहिरिएको छु, त्यस अवधिमा मैले केही न केही सल्लाह सुझाव देशभित्र र देश बाहिर पनि घुमेर छलफल गरेर सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग सुझाव र सल्लाह पनि गरौँ भन्ने हिसाबले पनि म चाहिँ भ्रमणमा निस्केको हो। यस क्रममा धेरै ठाउँमा नेपाली दाजुभाइ दिदीबहिनीहरूले स्वागत गर्नुभएको छ, सम्मान गर्नुभएको छ, नागरिक अभिनन्दन गर्नुभएको छ। आजको तपाईँहरूले जुन किसिमले एकदमै छोटो मिठो जुन कार्यक्रम गर्नुभएको छ, त्यसको लागि यहाँ आयोजक साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो अफिस आवरमा जुन आइतबार बिदा हो, तर बिदा नभएको समयमा पनि तपाईँहरू सबै काम छोडेर आज यहाँ जुन किसिमको उपस्थिति यहाँ आउनुभएको छ, त्यसको लागि म फेरि पनि आभार प्रकट गर्न चाहन्छु। अब मैले सधैँ भन्ने गरेको छु, मेरो लागि देश विदेशमा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले दिएको माया, प्रेम, भरोसा र विश्वास मलाई सधैँ नै मेरो प्रेरणाको स्रोत हो। म सधैँ त्यो ऊर्जाशील भएर काम गर्ने प्रेरणा चाहिँ तपाईँहरूकै माया, विश्वास र जुन भरोसा छ त्यसैबाट म काम गरिरहेको हुन्छु। तपाईँहरूले सामाजिक सञ्जालबाट बोलेर सडकबाट काठमाडौँमा तपाईँहरूले देख्नुभएकै छ, एउटा कर्मचारीको लागि सडकमा आन्दोलन, एउटा संसदमा 5 दिनसम्म संसद बन्द हुने अवस्था किन आयो, एउटा कर्मचारीले को लागि यति सम्मान, मेरो पक्षमा यति बोल्नु चाहिँ मैले पनि आफूलाई गर्वको महसुस गरेको छु। र तपाईँहरूलाई त्यसै लागि पनि देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद पनि दिउँ भनेर यो हिँडेको हो। यहाँहरूलाई सबैलाई फेसबुकबाट, सामाजिक सञ्जालबाट जुन किसिमको मलाई साथ सहयोग दिनुभएको छ, म यहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। अब तपाईँहरूको पीडा अघि नै बोलिसक्नु भएको छ, एउटा प्रतिनिधिको रूपमा यहाँ चाहिँ सम्मान गर्ने क्रममा भइसक्यो र यो एमसी गर्दै गर्दाखेरि हाम्रो उमाकान्त भाइले धेरै कुरा राखिसक्नु भएको छ र धेरै विषयहरू क्वेसन राख्ने क्रममा पनि आइसकेको छ। देशमा अलिकति श्रम गर्ने र राम्रो काम गरौँ, राम्रो काम गर्ने अवस्था आउनुपर्छ र राम्रो काम गरौँ, श्रम गरौँ भनेर विदेशमा आउने तपाईँहरू र देशभित्रै केही राम्रो काम गरौँ भनेर लागेका व्यक्तिहरूलाई राज्यले सम्मान गर्नुपर्ने अवस्थामा तर त्यसको विपरीत अपमान गर्ने प्रवृत्तिले देश बन्दैन। जुन हिसाबले अपमान, श्रमको अपमान गर्ने र राम्रा काम गर्छौँ, केही आशा भरोसा दिने मानिसहरूलाई असहयोग गर्ने, अपमान गर्ने कामले देश बन्दैन। तपाईँले देखिराख्नु भएको छ, मेरो लागि 4 महिना बाँकी रहँदाखेरि मलाई सरकारले बर्खास्त गर्यो। मेरो व्यक्तिगत जीवनको लागि म त्यो ठुलो मान्दिनँ। मेरो व्यक्तिगत जीवन म बाहिरै रहेर म आफ्नो काम गर्न सक्छु, त्योभन्दा बढी व्यक्तिगत जीवनमा मेरो फाइदा छैन, हुनसक्छ। तर त्यसको मेसेज, त्यसले दिने जुन मेसेज छ त्यो चाहिँ ठुलो छ। काम गर्दै गर्दाखेरि राम्रो काम गरेको छ भन्ने एउटा आम जनमानसमा स्थापित व्यक्तित्वलाई निकाल्दै गर्दाखेरि यहाँका देशभित्र र देश बाहिर भएका आम युवाहरूलाई के सन्देश जान्छ भन्ने कुरा चाहिँ गम्भीर विषय हो। अनि नेपालमा काम गर्नै दिँदैन भने विदेश नगएर के गर्ने भन्ने विषय पनि आउँछ। र म मात्रै होइन, कसैले केही गर्छु भन्दा टाउकोमा किताब राखेर बेच्दै हिँड्नुपर्ने हाम्रा के अरे महावीर केही राजनीति गर्छु भनेर लागेका व्यक्तिहरू, अब तपाईँहरूले अघि कुरा नामहरू निकाल्नुभयो, बालेनदेखि लिएर अर्कोदेखि गोपी हमालसम्म, र उहाँहरूलाई सहयोग गरेर अगाडि बढ्नुपर्नेमा असहयोग भयो भन्ने कुराहरू चाहिँ तपाईँहरूले उठाइराख्नु भएको छ, देखिएको विषयहरू पनि छन्। यसमा अरू पार्टी नै खोलेर रविजीहरू लाग्नुभयो, उहाँहरूलाई पनि धेरै समस्याहरू आएको छ। यो देशमा केही आशा छरौँ, केही आत्मविश्वास साथ अगाडि बढौँ र देशमा पनि केही हुन्छ भनेर अगाडि बढ्न खोज्दाखेरि अगाडि बढ्न दिइँदैन भने त्यो एकदमै देशको लागि राम्रो विषय होइन। अघि एकजना भाइले भन्नुभएको थियो, उज्यालो नेपाल तपाईँले मात्रै गर्नुभयो कि कर्मचारी साथीहरूको पनि योगदान छ कि अरूको पनि योगदान छ कि अब र यो चाहिँ यो कति ठुलो काम भयो भन्ने विषय मलाई एकदमै राम्रो क्वेसन उठाएको जस्तो लाग्यो। यो विद्युत प्राधिकरणले, विद्युत प्राधिकरणको जिम्मेवारी, विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारी नेपालमा निरन्तर बत्ती दिने र निरन्तर चाहिँ पावर सप्लाई चाहिँ मेन्टेन गर्ने, लोड सेडिङ गर्न नदिने दायित्वभित्र आउँछ। मैले त्यो दायित्व निभाएको मात्रै हो। एउटा लोड सेडिङ अन्त्य हुँदाखेरि यत्रो प्रचार किन हुन्छ? किन हुन्छ यो प्रचार? एउटा सानो काम भयो भने यत्रो चाहिँ धेरै चाहिँ फेसबुकदेखि लिएर सामाजिक सञ्जालमा धेरै प्रचार किन हुन्छ? किनभने अरू काम नभएर। यो दुबईमा यस्तो काम भयो भने कसै कुनै प्रचार होला? कुनै प्रचार हुँदैन, किनभने योभन्दा धेरै ठुल्ठुला काम भएका छन्, समृद्धिका कामहरू भएका छन्, धेरै कामहरू अगाडि बढेको भए यस्ता प्रचार हुँदैन थियो। केही विषयहरू छन्, एउटा नगरपालिकाले सानो काम गर्यो भने पनि कति प्रचार हुन्छ, एउटा व्यक्तिले सानो काम गर्यो भने कति प्रचार हुन्छ। समृद्ध देशमा त्यो प्रचार हुँदैन। राम्रो काम सरकारले गरिदिएको भए त्यो प्रचार हुँदैन। त्यसको अर्थ हो हामीले सोचेको अनुसार काम भएको छैन भन्ने एउटा त्यो मेसेज हो। त्यो भएको हुनाले हामी सबैले मिलेर देश बनाउने हो, हामी सबै मिलेर देश बनाउने हो। हिजो के भयोसँग हिजो कसैले केही पनि काम गरेन पनि भन्नु हुँदैन। सबैको धेरै चाहिँ योगदान छ। राजनीतिक परिवर्तनमा ठुलो योगदान छ, सामाजिक परिवर्तनमा पनि योगदान छ, आर्थिक परिवर्तन गर्नलाई केही प्रयास गरिराख्नु भएको छ, तर त्यो सम्भव भएको छैन। किन भएन? त्यो नेतृत्व हो। यो डेभलपमेन्ट एप्रोचमा यो समृद्धिको लागि कस्तो नेतृत्व आवश्यक हो, कस्तो भिजन आवश्यक हो भन्ने कुरा एकदमै महत्त्वपूर्ण विषय हो। त्यो भएको हुनाले अब हामीले देश विकास गर्नुपर्छ, देशलाई समृद्ध बनाउनुपर्छ भन्ने तपाईँ हामीहरू सबैको चाहना हो। सबैको चाहना देशलाई समृद्ध होस् भन्ने नै हो। हामीले अहिलेको अर्थतन्त्र रेमिटेन्सबाट चलिरहेछ। करिब 14-15 खरबको रेमिटेन्स देशभित्र नपुगेको भए आज देशको हालत के हुन्थ्यो तपाईँहरूले देखिराख्नु भएको छ। यो गल्फ कन्ट्रीबाट मात्रै करिब करिब 7 खरबको रेमिटेन्स जाँदो रहेछ, 7 खरबभन्दा बढीको रेमिटेन्स जाँदो रहेछ। तपाईँहरूले पठाउनु भएको छ। त्यो उज्यालो भविष्यको लागि तपाईँहरूले त्यो त्यत्रो सरकारलाई, देशलाई योगदान गरिराख्नु भएको छ। आफ्नो परिवारलाई मात्रै होइन, देशको लागि ठुलो योगदान गरिराख्नु भएको छ। र मैले आज आएर यहाँ सरस्वती केही साथीहरूलाई, व्यावसायिक साथीहरूलाई पनि भेटेँ। यहाँ व्यवसाय गर्ने साथीहरूले जुन किसिमको सहजता प्राप्त गर्नुभएको छ त्यो एकदमै एकदमै सहज रूपले उहाँले व्यवसाय गर्न पाउनुभएको छ। अहिले कस्तो मिठो कुरा गर्नुभयो, नेपालमा नेपालीले लगानी गर्न नसक्ने ठाउँमा हामीले विदेशीको लगानी किन चाहिँ हामीले आह्वान गर्ने? नेपालीले लगानी गर्न सक्दैन भने विदेशीले कसरी लगानी गर्छ? त्यो गम्भीर विषय हो। त्यो भएको हुनाले यो यस्ता विषयहरू सबै कहाँ जोडिन्छ भने लिडरसिपमा जोडिन्छ, सबै विषय लिडरसिपमा जोडिन्छ। यसलाई पोलिसी कसरी बनाउने, इम्प्लिमेन्टेसन कसरी गर्ने भन्ने कुरा हुन्छ। एकजना व्यक्ति राम्रो भएर, एउटा एमडी राम्रो भएर अथवा एकजना मन्त्री राम्रो भएर पनि सुधार, सबै क्षेत्रको सुधार सम्भव छैन। होल लिडरसिप र हाम्रो एउटा मानसिकतामा पनि परिवर्तन आउनुपर्छ। एउटा हामी नेपालीको मानसिकतामा पनि परिवर्तन आउनुपर्छ। जनतादेखि, नेतादेखि, सामाजिक अभियन्तादेखि लिएर एक्सपर्ट सबैको मानसपटलमा एउटा मानसिकताको परिवर्तन पनि जरुरी छ। त्यो भएको हुनाले यहाँहरूले अघि केही विषयहरू उठाउनुभयो। योभन्दा पहिला हामी यहाँ एम्बेसीमा एम्बेसेडरसँग छलफल, उहाँहरूको टिमसँग करिब आधा घन्टा एक घन्टा छलफल गऱ्यौँ। यही विषयहरूमा धेरै छलफल भयो। अहिले भर्खरै उहाँले एउटा इस्यु उठाउनुभयो, 6 महिनासम्म चाहिँ लास भिजिट भिसाको लास फिर्ता गर्नलाई लाग्छ भनेर उहाँहरूसँग यही विषयमा हामीले छलफल गरेका थियौँ। उहाँहरूको पनि बाध्यता छ, लिगल कुराहरू छन् र त्यसलाई सहज कसरी बनाउने भन्ने विषय चाहिँ र उहाँहरूको म्यान पावर एम्बेसीमा पनि यत्रो चाहिँ 7 लाख जनसङ्ख्या यहाँ युवाहरू छन्। उहाँहरूले दिएको डाटा अनुसार एक दिनमा एकजनाको मृत्यु हुन्छ नेपालीहरूको यहाँ। एक दिनमा एक दिन एकजना सरदर मृत्युको चाहिँ रेट रहेछ र त्यत्रो चाहिँ जनसङ्ख्यालाई ह्यान्डल गर्नलाई करिब करिब 9-10 जनाको चाहिँ कर्मचारी उहाँ के अरे डिप्लोमेटिक हिसाबले नेपालबाट आएका र केही 8-9 जना गरेर 15-16 जना कर्मचारीले यत्रो जनसङ्ख्यालाई को समस्यालाई ह्यान्डल गर्नुपर्ने स्थिति रहेछ। त्यो विषय सरकारले पनि हेर्नुपर्ने विषय छ। सरकारले त्यसलाई अर्थ मन्त्रालयले गम्भीर रूपमा हेर्नुपर्ने विषयहरू छन् र यस्ता विषयहरूलाई सहज कसरी बनाउने, हाम्रा यत्रो रेमिट्यान्स पठाउने देशमा के अरे नेपाली दाजुभाइको समस्यालाई कसरी समाधान गर्ने भन्ने विषय पनि सरकारको लिडरसिपमा बस्नेले त्यसलाई गम्भीर रूपमा हेर्नुपर्ने विषय नै हो। त्यो भएको हुनाले यो हरेक यो चाहिँ युएई मात्रै होइन, हरेक गल्फ कन्ट्रीहरू अन्त पनि यस्तै समस्याहरू मैले सुन्ने गरेको छु। यस्तो विषयहरू म अहिले एउटा नागरिकको रूपमा बाहिर आएको छु, म सरकारी निकायसँग सम्बन्धित पनि छैन, तर मैले चाहिँ मेरो सम्बन्धित ठाउँमा कुरा हुँदाखेरि यो विषयलाई उठाउने छु र कुनै बेला म त्यस्तो ठाउँ त्यस्तो अवस्थामा पुग्दाखेरि गम्भीर रूपमा यसको समाधानको लागि अगाडि काम गर्ने नै छु भन्ने मलाई लाग्छ। अब धेरै क्वेसन चाहिँ यहाँ मैले प्राप्त गरेकोमा अब मेरो अगाडिको योजना के हो, अगाडि कसरी जाने भन्ने विषय नै यहाँ धेरैको चासोको विषय जस्तो लाग्छ। कसैले चुनावी अभियानमा आउनुभयो कि भन्ने प्रश्न चाहिँ क्वेसन पनि सोध्नु भएको छ र कसैले तपाईँ राजनीतितिर अगाडि बढ्नको लागि चाहिँ आउनुभयो कि भन्ने क्वेसन पनि सोध्नु भएको छ। यो सबैको क्वेसनलाई म सम्मान गर्दै वास्तवमा मैले वास्तवमै भन्ने हो भने बाहिर बसेपछि अब एकजना बहिनीले भन्नुभयो अब विद्युत प्राधिकरणमै आउनुपर्छ भनेर, उहाँ त्यहीँ देख्न चाहनुहुन्छ भनेर, त्यसले समाधान हुँदैन। म विद्युत प्राधिकरणमा फर्केर मात्रै समाधान हुँदैन, देशको समाधान त्यसले चाहिँ दिँदैन। एउटा क्षेत्रमा एउटा व्यक्ति सर्टेन पिरियडसम्म बस्दाखेरि केही चाहिँ हुँदो रहेछ, तर त्यसपछि फेरि कता हुँदो रहेछ। त्यो भएको हुनाले सोर्सबाटै लिडरसिप भनेको टप टु बटम, माथिदेखि जबसम्म चाहिँ right man in right place भन्छौँ, सही व्यक्तिहरू आउँदैन तबसम्म एउटा ठाउँमा केही समयलाई सहज होला, तर त्यसपछि सहज हुँदैन। एउटा मन्त्रीलाई चलाउने प्रधानमन्त्री हुन्छ, सचिवलाई चलाउने मन्त्री हुन्छ, मन्त्री त्यस्तै गलत मन्त्री आयो भने मैले विगत 9 महिनामा जे बेहोरेँ, विगत 9 महिनामा 6 पटक स्पष्टीकरण मैले दिएँ। देशभरि देश बाहिर विदेशसम्म सबैले राम्रो काम गर्यो भनेर मलाई सम्मान गर्दै जनताले सम्मान गर्ने अनि सरकारले तिम्रो पर्फर्मेन्स चाहिँ 0 भनेर 0 नम्बर दिए। यस्तो अवस्था आउनु भनेको त्यो राम्रो विषय होइन। मलाई मेरो पर्फर्मेन्स इभ्यालुएसन चाहिँ 0 नम्बर दिएर, उहाँले 0 नम्बर दिएर मलाई बर्खास्त गर्नुभएको छ। त्यो आम जनतामा चाहिँ प्रश्न छ, यो गर्न खोजेको के हो? त्यो भएको हुनाले यो देशमा परिवर्तनको लागि
त्यो मोबाइल साइलेन्ट गरिदिनु ल, धेरैचोटि 50 चोटि बजिसक्यो।
लिडरसिपमा ठुलो परिवर्तन हुनुपर्छ। लिडरसिपको माथिदेखि तलसम्म लिडरसिपले त्यो हिसाबले गर्नुपर्छ। Right man in right place सबैतिर हुनुपर्छ। सिस्टममा देश चल्नुपर्छ। तपाईँहरूले देखिराख्नु भएको छ यहाँ दुबई यो अबुधाबीमा कसरी चाहिँ विकास निर्माण अगाडि बढेको छ, तपाईँहरूले त प्रत्यक्ष देखिराख्नु भएको छ नि। उहाँले अस्तिदेखि भन्नुभएको छ 40 वर्षदेखि म बसिरहेको छु, कस्तो देश कहाँ पुग्यो, त्यसको 10% मात्रै नेपालको चाहिँ प्रधानमन्त्रीहरूले गर्नुभएको भए म त स्याबासी दिन्थेँ। मैले सधैँ त्यही चाहिँ सजेसन सुझाव दिन्थेँ, गएपछि बिर्सिहाल्नुहुन्थ्यो। यो अवस्था किन आयो भन्ने विषय हो नि त। त्यो भएको हुनाले मैले भोलि के गर्ने भन्ने विषयको सम्बन्धमा मैले यही विषयलाई पनि तपाईँहरूको सुझाव सल्लाह, तपाईँहरूबाट कस्तो फिडब्याक आउँदो रहेछ भन्ने पनि विषय मेरो भ्रमणको उद्देश्य एउटा यो पनि हो। तपाईँहरूकै सल्लाह सुझाव मैले आजसम्म तपाईँहरूकै साथ सहयोगबाट अगाडि बढ्ने एउटा साहस आत्मबल मिलेको छ। अहिले पनि तपाईँहरूको सल्लाह सुझाव अनुसार अगाडि बढ्ने भनेर मैले त्यही अनुसारको मेरो पाइला हुनेछ भनेर मैले भन्ने गरेको छु। र त्यही अभियानलाई एउटा अभियानको रूपमा जोडौँ भनेर एउटा उज्यालो नेपाल अभियान भनेर हामीले अभियानको रूपमा पनि अगाडि बढाएका छौँ। यो उज्यालो नेपाल भनेको एउटा बत्तीको उज्यालो मात्रै होइन। उज्यालो नेपाल भनेको समृद्धिको उज्यालो, सुशासनको उज्यालो र सामाजिक न्यायको उज्यालो होला। उज्यालो नेपाल भनेको गरिबलाई सम्पन्न बनाउने उज्यालो होला।
हरेक नेपालीको अनुहारमा मन मस्तिष्कमा उज्यालो ल्याउने अभियान जुन हो, त्यो उज्यालो नेपाल अभियान एउटा अभियान सञ्चालन गरौँ र त्यो अभियानमा हामी सबै जोडौँ। त्यो उज्यालो नेपाल अभियान एउटा सामाजिक अभियान हो। अहिले त्यो उज्यालो नेपाल अभियान एउटा ठुलो सशक्त शक्तिको रूपमा पनि परिवर्तन हुन सक्छ। त्यो भएको हुनाले त्यो एउटा उज्यालो नेपाल अभियानमा हामी सहभागी बनौँ भनेर हामीले चाहिँ एउटा उज्यालो नेपाल अभियान बहराइनदेखि हामीले नेपालदेखि सुरु गरेका छौँ। तपाईँहरू पनि यसमा आबद्ध हुन म हार्दिक अनुरोध गर्दछु। यो उज्यालो नेपाल भनेको के हो भनेर तपाईँहरूले सोधिहाल्नुहुन्छ। अघि नै मैले चाहिँ पहिला बोलेको भए तपाईँहरूले सोधिहाल्नुहुन्थ्यो। मैले उज्यालो नेपाल भनेको भर्खरै भने जस्तै हो। उज्यालो नेपाल देशलाई समृद्ध बनाउने एउटा अभियान। यो बत्तीको मात्रै उज्यालो होइन, हरेक क्षेत्रमा अँध्यारो छ, हरेक क्षेत्रको अँध्यारोलाई हटाएर उज्यालोमा परिणत गर्ने एउटा अभियान, एउटा जागरणको अभियानलाई उज्यालो अभियान भनेर एउटा नामाकरण गरेको छ। त्यसमा सबैजना आबद्ध बनौँ। यसमा विभिन्न डिस्कोर्स हुनसक्छ, छलफल हुनसक्छ। अगाडि एउटा सामाजिक एउटा चाहिँ अभियानको रूपमा, सामाजिक एउटा चाहिँ क्रान्तिको रूपमा पनि हुनसक्छ, आर्थिक क्रान्तिको रूपमा हुनसक्छ। त्यो भोलि गएर जोड्दै जाउँ, हामी धेरै कुराहरू यसमा अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। अब धेरै कुरा मैले केही प्राविधिक विषयहरू सोध्नु भएको छ। विद्युत प्राधिकरणमा तपाईँ गएपछि त बत्ती पनि गयो, प्राधिकरण घाटामा पनि गयो, के भएको भन्नु खोज्नु भएको छ। अब मैले भन्ने गरेको छु, विद्युत प्राधिकरणमा जुन बेला म गएको थिएँ, के अरे म एक्जिट भएको थिएँ चैतको 15-16 गते। अहिले विद्युत प्राधिकरणले नेपालमा मात्रै होइन, भारत र बङ्गलादेशसम्म निर्यात गरिरहेछ, करिब करिब 700-800 मेगावाटभन्दा बढी निर्यात गरिरहेछ। तर लोड सेडिङ भइरहेछ भन्ने एउटा कम्प्लेन छ। लोड सेडिङ भइरहेछ, बत्ती गइरहेछ, के भएको हो यो भनेर होइन। त्यो म्यानेजमेन्टको एउटा पार्ट पनि हो। जब म्यानेजमेन्ट बिग्रिन्छ, अलिकति चाहिँ चेन अफ कमान्ड टुट्छ, जब चाहिँ तलका कर्मचारीले माथिकोलाई टेर्न छोड्छ, त्यहाँको चाहिँ इन्फ्रास्ट्रक्चरको, सबस्टेसनको, ट्रान्समिसन लाइनको त्यो चाहिँ समयमा त्यसको व्यवस्थापन राम्रोसँग हुँदैन, त्यस्ता समस्याहरू आउन थाल्छन्। त्यो समस्या आउनु हुँदैन, त्यो व्यवस्थापन चाहिँ सही हुनुपर्छ भनेकै right man in right place हो। जब म हिँड्न थालेँ, मैले राइट म्यान भनेको जतिलाई रङ ठाउँमा लगेर हालिदिनु भयो, रङ म्यान जतिलाई राइट ठाउँमा ल्याउनु भयो, त्यसपछि त्यो समस्याहरू आउँछ। त्यो पनि एउटा समस्या हो, प्राविधिक समस्या पनि छ। केही प्राविधिक समस्याहरूलाई हल गर्दै जानुपर्छ, छिटोभन्दा छिटो कसरी हल गर्ने, यो ओभरअल कसरी चाहिँ समाधान गर्ने भनेर ठुलो इन्भेस्टमेन्ट पनि भइरहेको छ। कहिले पनि बत्ती 24 घन्टामा 24 घन्टा बत्ती नजानको लागि, नजाने गराउनको लागि एउटा प्लान सहित देशभरि हामीले ठुलो लगानी पनि गरिरहेछ। देशभरि 100% इलेक्ट्रिफिकेसन पनि करिब करिब भइसकेको छ, केही ठाउँ बाँकी छ, बत्ती हामीले पुर्याएका छौँ। जहाँ चाहिँ बत्ती नै पुगेको थिएन त्यहाँ त 24 घन्टा लोड सेडिङ थियो, त्यो ठाउँमा हामीले बत्ती पुर्याएका छौँ। हिजो प्राधिकरण घाटा थियो, घाटाबाट नाफा ल्यायौँ, करिब करिब 8 वर्षमा करिब करिब 80-90 अरब नाफा गरेर त्यत्रो ठुलो लगानी गऱ्यौँ। अनि भारतदेखि बङ्गलादेशसम्म विद्युत पनि एक्सपोर्ट गऱ्यौँ। र गत साल मात्रै करिब 17-18 अरबको हामी एक्सपोर्ट गर्न सफल भयौँ एक वर्षमा। यो क्रम बढ्दै जानेछ। अहिले विद्युत भएको हुनाले इलेक्ट्रिकल भेहिकलहरू बढेको छ, धेरै कुराहरू चाहिँ अगाडि आएको छ। यो विद्युत एउटा यस्तो चिज हो, जलविद्युत हाम्रो ग्रिन इनर्जी, यसले चाहिँ इकोनोमीको इन्जिन हो, इकोनोमीलाई बुस्ट गर्छ। यो विद्युत सेक्टर पनि राम्रो नभएको भए देशको हालत के हुन्थ्यो? तपाईँ विद्युत क्षेत्र पनि नभएको भए र तपाईँहरूले रेमिट्यान्स पनि नपठाएको भए यो देश उहिले कोल्याप्स हुन्थ्यो। त्यो भएको हुनाले यो यत्रो चाहिँ योगदान दिने क्षेत्रलाई चाहिँ हामीले महत्त्वपूर्ण हिसाबले हेर्नुपर्छ। अब हिजो त त्यत्रो नाफा भयो भने अब आउन साथ घाटा भयो, म निस्किन साथ घाटा भयो भनेर यो त गलत रहेछ, कुलमान घिसिङले त्यो त्यत्तिकै पेपरमा नाफा देखाएको रहेछ भनेर हल्ला गर्न थाले, श्वेतपत्रको नाममा हल्ला गर्न थाले। विद्युत प्राधिकरणको एउटा कार्यकारी निर्देशक पूर्व कार्यकारी निर्देशकलाई गलत भन्ने देखाउने नाममा राज्यको एउटा निकायले गलत विवरण सार्वजनिक गर्छ भने त्योभन्दा हास्यास्पद के हुन्छ? त्यो विद्युत प्राधिकरणले नाफा जुन 8 वर्षसम्म प्रत्येक वर्ष देखाएको नाफा महालेखा परीक्षकले को अडिटरले त्यत्रो चाहिँ नेपालको रेनाउन्ड अडिटरहरूले अडिट गरेर 3जना अडिटर संस्थालाई नियुक्ति गरेर करिब 100जनाभन्दा बढी अडिटरहरू लाग्छन्। 6 महिनासम्म पहिला अडिटै हुँदैन थियो, म आएपछि अडिट सुरु चाहिँ हामीले टाइममा 6 महिनाभित्र अडिट गरेको छु। त्यो राष्ट्रपतिलाई चाहिँ बुझाएको छ। त्यही अडिट जसले भनिरहेछ त्यही मन्त्री र सचिव र अर्थ सचिवले साइन गरेको छ त्यो अडिट रिपोर्ट, ब्याङ्क चाहिँ फाइनेन्सियल स्टेटमेन्ट। यो अर्थ मन्त्रालयको बजेटमा आएको छ। यति नाफा यति चाहिँ के अरे प्रतिशत विद्युतीकरण भयो भनेर त्यही डाटालाई तोडमोड गरेर यो त होइन रहेछ भनेर कसले पत्याउने भन्ने त होइन। अहिले त पैसै छैन रे, नाफा भनेर त्यत्रो नाफा भनेर हल्ला गरेर पैसै छैन रे। पैसा क्यास हुनु र नाफा नहुनु के अरे नाफा हुनु भनेको अर्कै फरक कुरा हो। मैले भनिरहेको छु भएको पैसा हामीले लगानी गऱ्यौँ, हाइड्रो पावर बनायौँ, ट्रान्समिसन लाइन बनायौँ, विद्युतीकरण गऱ्यौँ। हिजो चाहिँ करिब 211 अरबको सम्पत्ति विद्युत प्राधिकरणको अहिले म निस्किँदै गर्दाखेरि करिब 644 अरब पुर्यायौँ। खरब 644 अरब भनेको 6 खरब 44 अरब, करिब करिब 7 खरबको एसेट बनायौँ। त्यो त लगानी गरेर, क्यास लगानी गरेर भयो नि त। यो घरमा लगानी गरेको चिज मसँग अब 1 करोड छ भने अघि नै भन्नुभयो, मैले रेस्टुरेन्टमा 2 करोड रुपियाँ लगानी गरेँ भने अब त्यो घाटा भएको हो र त्यो त लगानी भयो नि। लगानीलाई घाटा भन्न मिल्छ। मसँग क्यास छैन भन्दैमा त्यो घाटा त होइन, तर क्यास पनि छ मेरो, 10 अरब क्यास छ भनेर उहाँले भनिराख्नु भएको छ। मैले निस्किँदाखेरि ब्यालेन्स 10 अरब। विद्युत प्राधिकरणले हरेक दिन चाहिँ करिब 35 देखि 40 करोड पैसा उठाउँछ, वर्षमा 1.5 खरबभन्दा बढी पैसा उठाउँछ र त्यो खर्च पनि हुन्छ। त्यो त क्यास म्यानेजमेन्टको पार्ट हो। यस्ता विषयहरूलाई गलत जुन चाहिँ मेसेज दिन खोजिरहेछ त्यो भनेको एउटा व्यक्तिलाई गलत देखाउने नाममा राष्ट्रिय अर्थतन्त्रलाई डामाडोल बनाउने हो। किनभने यो आत्मविश्वास गर्दै गयो, प्राधिकरण नाफामा छैन भन्न साथ कसले लगानी गर्छ? अहिले नै भन्नु, लगानी किन गर्ने? ब्याङ्कले किन लगानी गर्ने? खरबौँ रुपियाँ लगानी ब्याङ्कले गरेको छ, वर्ल्ड ब्याङ्कले गरेको छ, नेपाली ब्याङ्कहरूले गरेको छ, त्यसको त रिटर्न आउनु पऱ्यो नि। जनताले लगानी गरेको छ, त्यसले किन जनताले लगानी गर्ने? यस्ता विषयहरू मन्त्री गएर बोल्ने, देशमा लोड सेडिङ छ आफै बोल्ने, देशमा के अरे प्राधिकरण त घाटा छ आफै बोल्ने, यस्ता मन्त्री देशको नेतृत्वमा आएपछि त्यसको एमडीले के गर्छ? त्यो भएको हुनाले नेतृत्व चेन्ज गर्नुपर्छ भनेको मेरो भनाइ हो। तपाईँ तलको मान्छे, मैले 30 वर्ष काम गरेको छु, 30 वर्षको अनुभव मेरो छ। मेरो ब्युरोक्रेसीदेखि लिएर हरेक प्रधानमन्त्रीसँग काम गरेको छु, 10-12जना मन्त्रीसँग काम गरेको छु। मैले ब्युरोक्रेसी बुझाएको छु, जनतालाई जनता बुझाएको छु, एक्सटर्नल इन्भाइरोमेन्ट बुझेको छु, तलको कर्मचारी बुझेको छु, हरेक चिज मैले अनुभव गरेको छु। यो देशमा जबसम्म नेतृत्व, पोलिटिकल लिडरसिप राम्रो हुँदैन तबसम्म विकास हुन गाह्रो छ। यो चाहिँ मेरो अनुभव। त्यो भने पोलिटिकल लिडरसिपले राम्रोसँग right man in right place, राम्रो मन्त्री, राम्रो सचिव, राम्रो एमडी राख्न साथ त त्यत्तिकै 50% समाधान हुन्छ नि। हाम्रो मान्छे नराम्रो मान्छे राख्नु पऱ्यो नि। त्यो भएको हुनाले गलत मान्छेलाई प्रमोसन गर्दै जाने, राम्रो मान्छेलाई कारवाही गर्दै जाने हो भने युवा बस्छ देशमा? बस्दैन। किन बस्ने? अब तपाईँहरूलाई विदेशमा आयो भनेर दिनमै चाहिँ 2,00,000 मान्छे विदेशमा जान्छ भनेर के गर्ने? तपाईँहरूले यहाँ गरेको सिप ज्ञान, तपाईँहरूलाई जुन यहाँ अपर्च्युनिटी पाउनुभएको छ त्यो अपर्च्युनिटी देशले दिएको छ त भन्ने क्वेसन छ नि त। देशले ती दियो भने त ती बस्छ नि त, किन आउँछ र? आउँदैन। अब त्यो अवसर प्राप्त गर्नलाई, त्यो अवसर बनाउन सक्ने अपर्च्युनिटी देश, सुन्दर देशमा त्यो सबै हुन्छ। सबै रोजगारीको विषयलाई हामीले एड्रेस गर्न सक्छौँ, देशमै सक्छौँ। ऊर्जाको त्यत्रो सम्भावना छ, नलेज पनि छ, श्रम पनि हाम्रै छ, मसल पनि छ, नलेज पनि छ। आइटीको यत्रो दुनियाँमा आइटीकै मान्छेहरू विदेशमा जानुपर्ने अवस्था छ।
श्रम त्यत्रो श्रम, यङ पपुलेसन 50 लाखभन्दा बढी पपुलेसन विदेशमा छ। एउटा तरकारी खेती गर्नु पर्यो भने रोडमा लगेर फाल्नुपर्ने अवस्था आयो। दुध व्यापार गर्नेले दुध चाहिँ पकाउनु पर्ने अवस्था आयो भने को बस्छ, कसले खेती गर्छ, कसले कृषक गर्छ? त्यो स्थिति त सरकारले बनाउनु पर्यो नि त। अनि हाइड्रो पावर तपाईँको अहिले यति चाहिँ राम्रोसँग अगाडि बढ्यो त 20,000 मेगावाट हाइड्रो पावर बनाउने हो भने सबै करिब 15 लाख यहाँ रहेछ, 15 लाख के 20 लाख चाहिँ रोजगारी त्यहीँ क्रिएट हुन्छ नि। सरकारको एउटा भिजन चाहियो नि त, एउटा एमडीले भनेर मात्रै हुँदैन। त्यही कारण मैले एउटा स्किम पनि बनाएको थियौँ, यो विदेशमा बस्ने नेपालीहरूको रेमिटेन्सबाट 10% मात्रै पनि छुट्याएर, 10 to 20% छुट्याएर गऱ्यो भने 2 खरब जति पैसा चाहिँ वर्षको आउँदो रहेछ। त्यो लगानी चाहिँ ठुला जलविद्युत आयोजनाहरूमा सरकारले ग्यारेन्टी दिएर लगानी गरौँ, सरकार ग्यारेन्टी बसेर त्यसको बेनिफिट हुन्छ, प्रफिट हुन्छ, भएन भने सरकार ग्यारेन्टी छ भनेर लगानी गऱ्यो भने 2 खरब वर्षको भयो भने 10 वर्षमा 20 खरब, त्यसमा ब्याङ्किङ च्यानलबाट 20 खरब भने 40 खरबको लगानी भने 20 अरब 20,000 मेगावाट बन्छ। त्यो 20,000 मेगावाटले 20 लाखभन्दा बढी युवालाई रोजगारी पनि दिन्छ र तपाईँहरूको भविष्य पनि सुनिश्चित हुन्छ नि त, लगानी सुनिश्चित हुन्छ नि। यस्ता चाहिँ भिजनसहितको एउटा कार्यक्रम अगाडि बढाउनुपर्छ। आगामी दिनमा देशमा केही पनि भएको छैन, केही पनि हुँदैन भन्ने होइन, केही हुन्छ, केही गर्नुपर्छ। तपाईँहरूले यहाँ सिक्नुभएको सिप, तपाईँहरूले यहाँ गर्नुभएको जुन चाहिँ अनुभवलाई देशको निर्माणको लागि, देश विकासको लागि चाहिँ प्रयोग गरौँ, अगाडि बढौँ। त्यसमा हामी एक भएर त्यसको चाहिँ एउटा सङ्कल्पलाई अभियानको रूपमा अगाडि बढौँ र म त्यसमा साथ दिनलाई तपाईँहरूसँगै साथ छु भन्न पनि आएको हो। यो उज्यालो नेपाल अभियान भनेको त्यहीसँग सम्बन्धित हो। उज्यालो नेपालसँग अभियानसँग सबै आबद्ध हौँ। मैले वास्तवमा सबैको क्वेसनको जवाब दिएँ जस्तो लाग्छ। मैले यति भन्दै आज म फेरि पनि यहाँ सबैलाई म फेरि फेरि धन्यवाद दिन चाहन्छु। यो छोटो समयमा यस्तो राम्रो कार्यक्रम गरेर चाहिँ सम्मान।